हेलो साथीहरू, इङ्ग्लिसमा एउटा भनाइ छ, if opportunity doesn't knock, build a door. यानि कि अपर्च्युनिटी आउँछ कि भनेर प्यासिभली वेट गरिरहनुभन्दा पनि हामीहरूले चाहिँ प्रोएक्टिभली आफै अपर्च्युनिटी चाहिँ क्रिएट गर्न सक्नुपर्छ अरे। यो प्रसङ्ग चाहिँ म किन जोडिरहेको छु भने चाहिँ नेपालबाट र विभिन्न देशहरूबाट चाहिँ युरोप कसरी आउन सकिन्छ भनेर मलाई सोध्नुहुन्छ। सो युरोप आउने चाहिँ विभिन्न वेजहरू छ। तपाईँहरू चाहिँ युरोपमा चाहिँ फ्री अफ कस्टमा चाहिँ तपाईँहरू आफ्नो प्रयासले चाहिँ तपाईँहरू युरोप आउन सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ तपाईँहरू चाहिँ एज अ अपेयर भिसामा चाहिँ तपाईँहरू युरोपको विभिन्न देशहरूमा जस्तो कि जर्मनी, नेदरल्यान्ड, स्विजरल्यान्ड र अन्य युरोपका देशहरूमा पनि तपाईँहरू चाहिँ एज अ अपेयर तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँहरूले चाहिँ गुगलमा जानुहोस्, अपेयर वर्ल्ड तपाईँहरूले चाहिँ सर्च गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले फाइन्ड अ होस्ट फ्यामिली भनेर तपाईँहरूले चाहिँ त्यहाँ अप्सन देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई चाहिँ तपाईँहरूले क्लिक गरेर भित्र छिर्नुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ युरोपका विभिन्न देशका मान्छेहरूले चाहिँ अपेयर खोजिरहेको भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ आफ्नो राम्रो सिभी बनाएर चाहिँ त्यो भ्याकेन्सिसमा चाहिँ त्यो फ्यामिलीलाई चाहिँ तपाईँहरूले सिभी फरवर्ड गरिदिनुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ आफ्नो एज अ अपेयर काम गरिरहेको अथवा काम गरेको तपाईँहरूले चाहिँ फोटोज भिडियोजहरू तपाईँहरूले पठाइदिनुहोस्। जस्तो कि तपाईँहरू चाहिँ स्कुलको किन्डर गार्डनमा चाहिँ तपाईँहरू चाहिँ चिल्ड्रेनहरूलाई टेक केयर गर्नुहुन्छ भने चाहिँ त्यही टेक केयर गरेको चाहिँ तपाईँहरू भिडियो त्यस्तै गरेर फोटोज तपाईँहरूले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ आफ्नो इन्ट्रोडक्सन भिडियो पनि बनाउनु पर्ने हुँदो रहेछ, त्यो पनि बनाएर पठाइदिनुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ जहाँ काम गर्नुभएको छ, तपाईँहरूले चाहिँ जस्तो कि त्यो किन्डर गार्डनमा काम गर्नुभएको छ भने, कुनै पनि स्कुलको किन्डर गार्डनमा काम गर्नुभएको छ भने चाहिँ तपाईँहरूले त्यहीँको रेफरेन्स लेटर मगाएर चाहिँ तपाईँहरू पठाइदिनुहोस्। अथवा कुनै पनि ठाउँमा तपाईँहरू एज अ अपेयर काम गरिराख्नु भएको छ, काम गर्नुभएको छ अथवा काम गर्नुभएको छैन भने पनि तपाईँहरूले चाहिँ एउटा अपेयरको एक्सपिरियन्स भएको कुनै पनि ठाउँको चाहिँ तपाईँहरूले चाहिँ लेटर चाहिँ पठाउनु पर्ने हुन्छ, त्यो ठाउँको चाहिँ बनाएर अथवा रेफरेन्स लेटर चाहिँ। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ त्यो होस्ट फ्यामिलीलाई चाहिँ तपाईँहरूले फरवर्ड गर्न सक्नुहुन्छ। त्यस पछाडि उनीहरूले चाहिँ तपाईँहरूको डकुमेन्ट्सहरू, तपाईँहरूको सम्पूर्ण कुराहरू चाहिँ मन पराएर तपाईँहरूलाई चाहिँ उसले चाहिँ ऊ भएको ठाउँसम्म, उसको फ्यामिली भएको ठाउँसम्म, कुनै पनि देशको ऊ भएको फ्यामिलीसम्म चाहिँ तपाईँहरूलाई चाहिँ ल्याउन उसले चाहिँ मन पराएर ऊ चाहिँ अग्री भयो भने चाहिँ तपाईँहरू चाहिँ फ्री अफ कस्टमा चाहिँ त्यो ठाउँमा चाहिँ अथवा त्यो देशमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू युरोपको विभिन्न देशहरूमा चाहिँ एज अ अपेयर तपाईँहरू आफ्नै पहलमा फ्री अफ कस्टमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ न कसैलाई ढोगिरहनुपर्छ, न कसैले चाहिँ तपाईँहरूलाई चाहिँ पैसा खुवाउनुपर्छ, दलेहरूलाई न पैसा खुवाउनु पर्छ, न तपाईँहरूले चाहिँ एजेन्टलाई पैसा खुवाउनुपर्छ, न तपाईँहरूले चाहिँ एजेन्सीलाई नै पैसा खुवाउनुपर्छ। तपाईँहरू चाहिँ आफ्नै पहलमा फ्री अफ कस्टमा चाहिँ तपाईँहरू यसरी एज अ अपेयर तपाईँहरू युरोपको विभिन्न देशहरूमा आउन सक्नुहुन्छ। यो अपेयर भिसामा चाहिँ म्याक्सिमम् चाहिँ लेडिजहरू आउनुहुँदो रहेछ भने जेन्ट्सहरूले पनि ट्राई गर्न सक्नुहुन्छ अपेयरमा आउनको लागि। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसनहरू दिनु थियो। Thanks so much.